Sir.
Okay, so good morning. Good morning to everyone.
Good morning, sir.
So first of all, I'd like to congratulate the organizing committee of the SIAM Premier League. They have done a wonderful job. सुरुबाट अहिलेसम्म आइपुग्दाखेरिमा the very first day when we thought कि यसरी जाने भनेर, ओइ पछाडिको त नबोल त तिमीहरू। त्यहाँ मान्छे बोल्दैछ, ऊ त्यहाँ बोलिरहेको छ। ओके, सो डे वानमा जब हामी यसलाई कसरी लिएर जाने, सिजन 4सम्म भयो, अब सिजन 5को अपलिफ्ट कसरी गर्ने, ब्रान्डिङ कसरी गर्ने, यसको भ्याल्यु क्रिएसन कसरी गर्ने भन्दाखेरि चाहिँ the organizing committee, like Abhishek, Anupama, Mani, like when we sat together, so we had a different idea, like real money गर्ने कि नगर्ने, बाहिरको प्लेयर्सहरू ल्याउने कि नल्याउने, अहिलेको प्लेयर्सहरू कसरी गर्ने, होइन? बट सो फार आजसम्म आइपुग्दाखेरिसम्ममा so far so good, like सबै चाहिँ सर्टेड आउट भएको छ, and I believe this auction is a huge success. So यसलाई सक्सेसफुल बनाउनमा अर्गनाइजिङ कमिटीलाई, अर्गनाइजिङ कमिटी साथ दिनुभएको सबै भोलिन्टियर्सहरू, I see the freshers, like freshman first सेमेस्टरको भाइ बहिनीहरू, होइन, मास्टर्सको फर्स्ट ट्राइमेस्टरको साथीहरू, अनि सबैजनालाई जसरी साथ दिनुभएको छ, तपाईँहरू सबैजना पनि I think you deserve a huge round of applause. र यो this season is a benchmark, एउटा स्ट्यान्डर्ड यसले तोकेको छ। Next season it's going to be better, but for this season अहिले अलिकति हाम्रो बिग एम्बिसन्सहरू छ। सुनिलले क्रिकेट टक्सको युट्युब च्यानल नै खोलेको छ। I wish him all the best. भोलिको दिनमा त्यसको एउटा कमर्सियल भ्याल्यु, ठिक छ, बिल्डअप हुँदै जाओस्। र what you have to understand is value is in the process है। यो SPL season 1, 2, 3, 4, 5 आउँदाखेरिसम्ममा basically in a very simplistic form हामीले हेर्ने हो भनेदेखि we are just playing a cricket, ठिक छ? चारवटा टिम गएर खेलेर आएको भएदेखि एउटा सिजनको कुरा nobody would know. तर तपाईँहरूले जुन एउटा भ्याल्यु सिस्टम क्रिएट गर्नुभएको छ from the very beginning, ब्रान्डिङको पार्टमा, फ्रेन्चाइजिङको पार्टमा, सिस्टम्सको पार्टमा, जुन एउटा प्रोसेसहरू बिल्डअप गर्नुभएको छ, प्लेयरको अक्सनिङ, टुर्नामेन्टको चाहिँ रेगुलेसन्सहरू, प्लेयर्सहरूको चाहिँ रुल्स एन्ड रेगुलेसन्सहरू, अर्गनाइजिङ कमिटीको डकुमेन्टेसन्सहरू, होइन, like I see these people running like a headless chicken, होइन, माइन्युटिङ गर्ने, कन्ट्र्याक्ट बनाउने। I'm very demanding. मैले कतिचोटि त्यो अर्गनाइजिङ कमिटीहरू I see couple of faces, यिनीहरूले गाली मात्रै खान्छन् मेरो, ठिक, यो भएन, त्यो भएन, यसरी भएन, यसरी भएन। तर गर्नु इक्वली च्यालेन्जिङ होइन। You guys, like delivered it, that's more important. र यो प्रोसेसमा जुन लर्निङ छ, that learning is much, much more valuable. किन यसलाई नै भोलि एउटा ब्रान्ड भ्याल्यु क्रिएट गरेर you can take this outside the SIAM College and build the whole sports ecosystem around it. Look at how many people we have gathered here. ठिक छ, तपाईँहरू जुन युथ हुनुहुन्छ नि, the young population, that is the center attraction for all the big brands today. Be it, like कुनै ब्याङ्क्सहरू होस्, कुनै FMCG प्रडक्ट्सहरू होस्, कुनै ब्युटी प्रडक्ट्सहरू होस्, कुनै चाहिँ different kind of things, like you are the center of attraction. Raw when you come together, तपाईँहरू सबैजना यसरी जुन कम्बाइन भएर आउनुभएको छ, out large in the world they are seeing the value. के त भन्दाखेरि चाहिँ यो सिनर्जीले गर्दाखेरि भोलिको दिनमा तपाईँहरूको यो SPL को ब्रान्डलाई it takes to the next level, right? So यो पनि आफैमा एउटा अचिभमेन्ट हो। And congratulations to all of you who are directly, indirectly is the part of this SIAM Premier League. I think I must add this thing यसमा। स्पोर्ट्सम्यानसिप भनेको चाहिँ it comes with the discipline, the persistence and the hard work, right? अर्गनाइजरहरूसँग यो कुरामा म छुट्टै पनि बस्छु। Let's not, यो हाम्रो प्रिमियर लिगको जुन भ्याल्यु बनाएको छौँ, त्यसमा चाहिँ जो प्लेयर्सहरू सेलेक्ट गरिन्छ, तिन चारवटा क्राइटेरिया।